हामी चाङथाङवासीको मासु चाखुवाको मासु चाहिँ चारो पिठो जोड लगाइरहेको छु।
हेलो, यहाँ भत्तिसकोमा छु हौ। ए टाइम त म ल्याङ्गै हिँड्दिनँ नि त, आफ्नो इज्जतमा हिँड्छ राम्रो, आफू नराम्रो हिँड्दा सबैले मन पराउँदैन, त्यसो भएर संसार दुनियाँ बनाइन्छ कि भन्ने। डिजाइन निकै राम्रो भएको रहेछ नि।
कहिले भन्दा नि
के भयो?
हजुर, मरेको। एउटा चाहिँ बिहाउन आँटेको थियो छतेउरी, कता गयो गयो। भेटेको छुइनँ छतेउरी। घुम्नु लाग्यो है मामा।
बस्छ है, खाएँ खाने ल बस है।
जानुहुने? ल ल, हस् हस् हस्।
के गर्नु एक्लै हो नि।
माने टोलको हिरा चाहिँ के गर्दैछ? साला कोइला जस्तो भइसकेको छ हिरा। हेलो हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कुवेतमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा चाहिने गरी म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया अनि आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। आज चाहिँ मैले अलिक ढिलो ब्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ बिहान अलिकति टाइम भएन, बिहान उठ्ने बित्तिकै म चाहिँ कामतिर कुदिहालेको थिएँ, मेरो विशेष काम परेको हुनाले। अनि म चाहिँ कामबाट आएर फेरि अहिले सुरु गर्दैछु। अब घरमा पनि घराइसी कामहरू धेरै हुन्छ, त्यही भएर शर्मिलाले पनि सुरु गर्नुभयो होइन। अनि आज चाहिँ हामी माथि हाम्रो काकालाई पनि बोलाएको छौँ होइन। अनि सानो सानो एउटा भाले बनाएर खाँदैछौँ हामी चाहिँ मजाले आज यसो जाडोमा तातो तातो सुप। अनि यो तपाईँको काटेको साटेको पोलेको सोलेकोहरू चाहिँ हामी देखाउँदैनौँ अब, किनभने यो चाहिँ तपाईँको भिडियोमा एड सुइटेबिलिटी लागेर हैरानै भयो। तपाईँको 10-12वटा जति, 10-12वटा भन्दा नि धेरै भिडियोहरू चाहिँ मेरो एड सुइटेबिलिटी लागेको थियो। यो चाहिँ के अरे सुँगुरहरू काटेको अनि कुखुराहरू काटेको त्यो देखाउँदा चाहिँ पोलेको काटेकोहरू बनाएकोहरू देखाउँदा चाहिँ तपाईँको त्यो लाग्दो रहेछ कि। अनि तपाईँको त्यो भिडियोलाई डिलिट गर्दाखेरि च्यानल मात्रै डाउन स्वाट्टै डाउन भयो कि। त्यही भएर हामी चाहिँ आज त्यो पोलेर चाहिँ के अरे बनाएको सनाएकोहरू देखाउँ, डाइरेक्ट पकाएको देखाउँछौँ अनि खान्छौँ हामी मजाले। अनि हेरेर हामीले मजाले साथ दिनु र सुरुदेखि अन्तिमसम्म है।
खरानी के साह्रो गरेको पनि हो। आहा, यहाँ 4 महिना पनि पल्क्यो। पानी छोडाउँछु होइन, यो चाहिँ चारो पानी लगाइदिनु भइसक्यो नि हो त्यसो पानी। त्यो चारोमा पल्केर फेरि हेर न, त्यो तल्लो सानोमा दिएको त्यहीँ पुगेछ है। त्यहाँ सुँगुरको मासुसँग छ त हो तेरो भात। सुँगुरलाई ल्याउनु जानु पर्यो।
बस्नु।
म त अब यता लिप्दै थिएँ नि ऊ भुइँमा, तँलाई यहाँ नजिक भुइँ लिपेको त्यहाँ मैला भएर त्यो एक कोठा चाहिँ घर फिनिसिङ गरौँ भनेको पठाउँदैन पनि, फोन पनि गर्दैन।
ए के लिप्नु हुँदैछ? बस्नु नि त कुर्सी छ हौ।
अलिकति यसो फोन लगाइदिएछ हौ। यहाँको नि उसले पनि हेर्दो रहेछ नि, लक्ष्मीले पनि।
हामी ताङथाङवासीको मेसेज आएको मेसेज चारमा पिठो जुन लगाइरहेको छु।
के उनीहरूको बिल्डिङ मैला हुन्छ भने तल यहाँदेखि के तल जस्तो पुगेको त्यो पनि कराउँछ। यहाँ आगोमा अलिक ग्यास नाप्दैन, अब भुल गऱ्यो खुट्टा गऱ्यो त्यस्तो हुन्छ के, अलिक सिधा साधा भने हेपिहाल्छ नि उसले त। लुगाहरू पनि पहिले एकखेप मैले पठाइदिएको नि केटाहरू, केटाहरू आएको थियो नि त दाजुहरूले। अन्त लुगा चाहिँ माइली भाउजूले पाएन।
के सोच ल्याउनु भएको तपाईँ चाहिँ? अब पैसा पनि छैन, कमाइएन, गाउँै फर्केर जान्छु भनेर आउनु भएको कि के सोच्दै आउनु भयो आउँदा चाहिँ?
कसले कल गर्यो? हेलो, यहाँ भत्तिसकोमा छु हौ। ए के कुखुराहरू पठाइदिने थियो कि भनेर रासको आयो भने ए निस्काएकै भन्नु। अहिले घरमै हुनुहुन्छ? ए यहाँ अनिल भतिजले के बनाएको छ कि यस्तो भाग्यमानी पो छु हौ म त। अब राम्रो हो नि त। होइन, मलाई त सबैले माया गर्छ, किनभने म पनि आफ्नो लिमिटमा र आफ्नो पहुँचमा हिँड्छु। तपाईँ यता चाहिन्छ म ल्याङ्दै हिँड्दिनँ नि त, आफ्नो इज्जतमा हिँड्छ राम्रो, अथवा नराम्रो यहाँ सबैले मन पराउँदैन। कसो गरेर संसार दुनियाँ बनाइन्छ कि भन्छु।
मान्छे त त्यही भएर।
डिजाइन निकै राम्रो भएको रहेछ नि।
अँ पहिले भन्दा नि।
साथी हो मेरो, पहिला 500को लिएको थिएँ, बिग्रेर फेरि यो 700को लिएर।
ल यहाँ चाहिँ लोकल कुखुरा र मुलाको चानाकोमा रस मजाले खानुपर्छ।
मजाले खाने होइन? होइन नि, दाल त दाल पकायो खानु त हुन्न।
कि चम्चीले खानुहुन्छ?
चम्चीले खानु पऱ्यो, हातले हात त सफाइ छ नि मेरो।
चम्चीले खानुहुन्छ? ल ल यता आउनु टेबलमा, यहीँ आएर बस्नु नि।
चम्चीले अहिले मैले त्यो घर लिपेर धुलीधाई गरेर
सानो पारेको।
के को काम छ हौ साइलाको पत्लो घटाउनु नि।
मासु तस्बिरमा किस्मतमा के छ त्यही हुन्छ। म नि बस्दा हुन्छ भतिज।
ए
बस्नुहोस् न, खाना खानुपर्छ अब।
कतापट्टि बस्छ, माथिल्लोपट्टि कि तल्लोपट्टि?
माथिल्लोपट्टि तल्लोपट्टि त एन्टीलाई खोज्छ होला हौ, एन्टीलाई।
ए ल त ल त।
अब पक्कै नै उसको आमाको लुङ्गीहरू चोलाहरू लगाउँछ।
आमाको चोला लुङ्गी लगाएर फोटो खिचिरहेको छ है।
त्यो मुला चाहिँ काकाकोमा लगाइदेऊ त, मेरोमा परेछ पल्लो गतो।
हुन्छ नमस्कार। ल खोर्सानी
आधी मात्रै तपाईँले नाश पारेर खानु।
आधी चाहिँ दिनुहोस् न।
त्यो चटनीहरू
ल है भतिज खाइदिउँ है।
हुन्छ खानु।
ए
बुहारीले याद पाएको खोर्सानी फेर्छ।
टोकेर खालि फ्याँकिराख्नु हुन्न। 350 कि 450 पो छ खोर्सानी केजी।
हो अहिले त महँगो छ।
भाइ पनि खानु न सुप खानु न सुप।
भयो
खानु नि
तपाईँले त सलाद आएन कि के हो?
म सलाद खाइसकेँ। म चाहिँ यस्तो सलाद खाने हो।
त्यो पनि राम्रो।
यो त झन् एक नम्बर राम्रो पो त। के हो नुनहरू कस्तो भएछ?
खडो
नुन खरो भएछ?
हजुर
हुन्छ कहिले कहिले त अब तिमीहरूमा हुँदा चाहिँ अलिक मलाई खाउँ न।
भोजपुरमा प्लेन आयो है गर्दैछ।
भएको जति सबै छ होला हौ मेरो त। अस्ति एउटा बिहाउन आँटेको, ए एउटा मात्रै बिहाएको छ, एउटा बिहाएर अस्ति मरिगयो, लिम्बुनी मरेको बेलीमै पाठाइ मरेको, एउटा मात्रै बिहाएको छ हौ।
बिहा आयो भन्छु। अब लिएको भन्दा धेरै छ कि घटेको छ?
घटो नि छवटा
कतिवटा राम्रो गरेछ।
छवटा घटीको।
छवटा भने 30 मल्ला, ए 3 मल्ला।
के के भएको?
हजुर मरेको। एउटा चाहिँ बिहाउन आँटेको त छतेउरी कता गयो गयो, भेटेको छुइनँ छतेउरी चाहिँ।
पर उमा पुगेको ल्याउनु भयो?
हजुर
किनेकै ठाउँमा पुगेको छ भन्नुभएको होइन फर्केर?
हजुर दुईवटा पुगेको रहेछ अस्ति कान्छा र असिमे घोडादेखि गएर ल्याएको तान्दै हिँडाउँदै घोडा चाहिँ तान्दै तान्दै।
ए ए ए
भनिरहनु यो डोला मात्रै हालिदिनु यहाँ सक्दिनँ होला त्यति चाहिँ। अलिक अलिक जिउ मोटेछ कि भात खान सक्दिनँ। हुन्छ बुहारी, धन्यवाद।
ल हजुर म टिममा पो हिँड्नु लागेँ मामा। ए हुन्छ मामा, हवस् हुन्छ। हवस्। के भयो? हाँ के भनेको? हामीले त्यसो गर्छु।
बसौँ है।
जानुहुने? ल ल हस् हस् हस्।
खाए खाने नबस है। के गर्नु, एक्लै हो नि, आफ्नो सुखी खाली गर्नु।
ल
ओके,
के छ त?
मम खाएर यो चाहिँ खाइसकिनँ।
मामा सक्यो? माने टोलको हिरा चाहिँ के गर्दैछ? साला कोइला जस्तो भइसकेको छ हिरा।
छोराले के?